मेरो पहिलो अनुभव नै हो, किनकि the voice of Nepal चाहिँ कुन पपकै लागि मात्र हो र होइन नि त, नेपाली सो त हो नि। नेपाली सोमा नेपाली कलाकारहरू, विभिन्न क्षेत्रका कलाकारहरू हुन किन नपाउने? विशुद्ध लोक गर्ने गाउने मान्छेले द भोइसमा आउन नपाउने हो र? होइन नि त, आउन पाउनुपर्छ।
रियालिटी सोमा अब लोकगीतले के बुझेको हुन्छ र कसरी जज गर्छ र भन्ने खालको नै आए, यी दुइटालाई कसरी मिश्रण?
यस्तो छ कि त्यसरी हेर्न पाइएन। हरेक क्षेत्रमा हरेक मान्छेमा कति ट्यालेन्ट भित्र छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिँदैन।
गायिका हुनुहुन्छ शान्ति श्री परियारसँग चाहिँ मनमोटाव भएको छ, झैझगडा छ, पानी बारबारको सम्बन्ध छ भन्ने सुनिन्छ नि त, के हो खासमा?
होइन, छैन, त्यस्तो केही पनि होइन। त्यो अब अस्ति एउटा इन्टरभ्यूमा मैले हल्का कुरा जाने त मैले उहाँलाई भने होइन, उहाँ जस्तै अरू पनि थुप्रै गायक गायिका हुनुहुन्छ, यस्तो पनि जान सकिन्छ। सर्जकहरू यो पनि हो है, कहिलेकाहीँ उहाँका गुणगान गर्दै पनि केही फरक पर्न जाँदैन। म आफ्नो मेरो आफ्नो लागि बोले हो। जामिन कलकत्ता ओढौली दुपट्टा, ए जामिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात।
Grand premiere the Voice of Nepal season 6 को ग्रान्ड प्रिमियर समाप्त भएको छ, सकिएको छ। अब दर्शकहरूले यो अनुहार अथवा भनौँ यो खेम सेन्चुरीको अनुहार चाहिँ भोइस अफ नेपालमा पक्कै पनि हेर्नुहुनेछ। यहाँलाई स्वागत गरेँ।
Thank you, thank you so much.
Okay, आजको अनुभव सुनाइदिनुहोस् न, कस्तो लाग्यो यो प्रिमियर गर्दा गर्दाखेरि चाहिँ तीमाथि नयाँ रियालिटी सोमा तपाईँ जोइन हुनुभएको छ, कनेक्ट हुनुभएको छ, अनुभव छ?
होइन, यो प्रिमियर सो मेरो पहिलो अनुभव नै हो, किनकि यसरी ठुलो हलमा त्योमाथि नेपालको यति ठुलो रियालिटी सोलाई चाहिँ प्रिमियर गर्दै गर्दा त्यो ठाउँमा म आफू पनि उभिन पाउँदा, म देखिन पाउँदा एकदमै पहिलो अनुभव र खुसी पनि छु। अलिअलि डर थियो, नर्भस थियो, मलाई के भन्ने हुन् मिडियाकर्मी साथीहरूले, अथवा भोलि यसको अनर पनि हुँदैछ। पहिला कुरो मिडियाकर्मी साथीहरूले सबैले यस्तो मजाले एक्सेप्ट गरिदिनु भयो, खेमजी एकदमै राम्रो छ। हुन त सायद मेरो त मनोबल बढाउन पनि हो कि अथवा के हो कसो हो होइन पहिला। अनि अर्को कुरा मैले आफूलाई जज गर्न सक्दिनँ कहिले पनि, आफूले आफूलाई म यस्तो उस्तो भन्न सक्दिनँ। यो कुरा त तपाईँले भनिदिने कुरा हो। मेन कुरा मलाई खुसी बनाइदिनको लागि भन्दा पनि समग्र यो होल कार्यक्रम तपाईँले हेर्दा कस्तो लाग्यो? तपाईँले हेर्नुभयो अलिअलि?
धेरै राम्रो तपाईँको प्रस्तुति सँगसँगै तपाईँको जज गर्ने सिस्टम धेरै राम्रो लाग्यो।
यही चिज दर्शक श्रोताले पनि राम्रो मानिदिनु भयो, स्वीकार दिनुभयो भने म साँच्चीकै खुसी हुनेछु र आजको अनुभव एकदमै राम्रो रह्यो।
अब केही दर्शकहरूको कुरा पनि हामीले सम्प्रेषण गर्नै पर्ने हुन्छ क्या। जस्तो लोक गायक हुनुहुन्छ, लोक कम्पोजर हुनुहुन्छ होइन, अब लोकलाई त छुट्टै खालको प्लेटफर्म थियो त, भोइसमा किन आउनु पऱ्यो, जज नै नपाएर भोइसमा ल्याएको हो त भन्ने पनि यस्ता कमेन्ट पनि आयो क्या।
होइन होइन होइन, the voice of Nepal चाहिँ कुन पपकै लागि मात्र हो र? होइन नि त, नेपाली सो त हो नि। नेपाली सोमा नेपाली कलाकारहरू, विभिन्न क्षेत्रका कलाकारहरू हुन किन नपाउने? यी कुराको चेत चाहिँ हामी पनि हुन पर्यो, किनकि नेपाली कलाकार आउने हो नि त क्षेत्रमा होइन। पश्चिमबाट रकै गाउने मात्र आउनुपर्छ भने चाहिँ पश्चिमी विशुद्ध लोक गर्ने गाउने मान्छेले द भोइसमा आउन नपाउने हो र? होइन नि त, आउन पाउनुपर्छ। लोक गाउने मान्छे आउनुपर्छ, सुदूरका देउडा गाउने मान्छे आउनुपर्छ, काठे क्षेत्रबाट एउटा काठे गीत गाउने मान्छे आउनुपर्छ होइन, पूर्वबाट आउनुपर्छ। सबैजनालाई समेट्दा झन् राम्रो हो नि। नेपाल एउटा फुल, साझा फुलबारी भने जस्तै यो पनि एउटा सबैको बगैँचा हो, फुलबारी हो होइन। हर कोही चाहिँ पुतलीहरू त्यो ठाउँमा चाहिँ उड्न पाउनुपर्छ होइन, बास्ना लिन पाउनुपर्छ। त्यही हो।
जस्तो तपाईँ जोडिँदै गर्दाखेरि भोइस अफ नेपालमा जोडिँदै गर्दा दुईवटा कुराहरू उब्जनी भएको छ, उत्पादन भएको छ भनौँ के भनौँ होइन। एउटा कुरा चाहिँ राम्रो पोजिटिभ हिसाबमा चाहिँ ल लोकलाई अब स्थान दिने पालो खेम सेन्चुरीको, उहाँ पुगेर धेरै राम्रो गर्नुभयो, विभिन्न ठुल्ठुला दिग्गज व्यक्तित्वहरूले पनि तपाईँलाई शुभकामना दिनुभएको छ, जोडिनु भएको राम्रो गर्नुभयो, अब अझै चाहिँ लोकलाई चाहिँ अगाडि बढाउने हुनुभयो त्यो प्लेटफर्ममा गएर भन्ने भन्नुभयो। अनि अर्को चाहिँ रक जनराका अलि बढी गायकहरू देखिरहेको यो रियालिटी सोमा अब लोकगीतले के बुझेको हुन्छ र कसरी जज गर्छ र भन्ने खालको नै आए, यी दुइटालाई कसरी मिश्रण?
यस्तो छ कि त्यसरी हेर्न पाइएन। हरेक क्षेत्रमा हरेक मान्छेमा कति ट्यालेन्ट भित्र छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिँदैन होइन। त्यो त लोक गाउने मान्छेले आधुनिक गाउन राम्रो नसुन्नेला, अथवा लोक गाउने मान्छेले ठ्याक्कै आधुनिक प्योर आधुनिक गाउन सक्दैनन् होला।
तर आधुनिक गाउने मान्छेले पनि त प्योर लोक, ठेटको लोक त कहाँ गाउन सक्छन् र? सक्दैन न। त्यसरी कसैलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। सबैको क्षेत्रमा सबै चाहिँ राम्रो छ, तर फिल गर्न सकिन्छ, बुझ्न सकिन्छ, राम्रो राम्रो भन्न त सकिन्न र। त्यही हो, म त्यो ठाउँमा हुँदै गर्दा पपलाई मैले कसरी हेर्छु होला भन्ने कुरा भन्दा पनि राम्रो गाउने मान्छेले त म राम्रो मानिहाल्छु नि, त्यो हर कोही मान्छेले बुझ्ने कुरा हो। सामान्य टाइमिङको कुराहरू, सामान्य फिलिङ्सका कुराहरू, सामान्य हाउभाउका कुराहरू होइन। म एउटा यत्रो यत्रो वर्ष अनुभव गर्दै गर्दा त्यो बुझ्दै नसकिने भन्ने होइन। कोहीभित्र कति ट्यालेन्ट छ, कति उसमा अनुभवहरू छन् भन्ने कुरा यत्तिकै बाहिरबाट हेरेर चाहिँ थाहा हुँदैन। त्यो हिसाबले सबैको आफ्नै एउटा स्थान छ, सबैको आफ्नो आफ्नो एउटा ज्ञान छ, विवेक छ, त्यही नै हो।
अब झन् तपाईँले कस्तो खालको जज गर्नुभएको छ त, त्यो त हेरेपछि झन् थाहा भइहाल्छ होइन। यो अलिकति सुनाइदिनु, जस्तो कोच, सरी कोच गरिसकेपछि होइन, के भनेर तपाईँलाई हायर गरियो कोचको रूपमा?
जज होइन, कोच। जस्तै कस्तो हायर भन्नु,
जस्तो भनौँ न अब ओके जजहरू कोचहरू खासै भ्याउनु भएन, तपाईँ आइदिनु पऱ्यो भन्नुभयो कि तपाईँलाई सर्टन केही पेमेन्टको पारिश्रमिकको कुराहरू जोडेर तपाईँलाई बोलाइयो कि कसरी बोलाइँदो रहेछ क्या यो कोच गर्नको लागि?
होइन, यत्तिकै त किन जाने कुरा हुन्छ र होइन। हर कुनै क्षेत्रमा पनि, चाहे प्रोग्राममा होस्, चाहे रियालिटी सोहरूमा होस्, कुनै नै कसैको घरमा जानुभन्दा अगाडि त एक खालको निमन्त्रणा त हर हुन्छ नै होइन। यत्तिकै जाने कुरा चाहिँ होइन। होइन, अब उहाँले यसपालि खेमजी गर्न त मैले अरू थुप्रै चाहिँ कलाकारहरू पनि हुन्छ लोकजनराबाट, उहाँलाई पनि लिन सकिन्थ्यो। सबैलाई मैले बुझेँ, हेरेँ, मैले सोधेँ, मैले किन तपाईँहरूले चाहिँ मलाई नि होइन तपाईँ त्यो गर्न सक्नुहुन्छ भन्ने लाग्यो। तपाईँ आफै नाच्ने, बोल्नेदेखि लिएर गाउने, सङ्गीतकार, त्यही माथि मेन कुरा तपाईँ सङ्गीतकार हो, तपाईँ यता यता तपाईँका गीतहरू हिट पनि छन् भन्ने हिसाबले उहाँले मलाई अफर गर्नुभयो। अनि मैले नाइ भन्न सकिनँ, किनकि यो राम्रो मेरो लागि पनि राम्रो कुरा हो र एकचोटि अनुभव गरौँ न त, म राम्रो गर्न सक्छु भन्ने कुरा त किन नगर्ने। त्यो हिसाबले चाहिँ त्यो कार्यक्रमको फर्मेट एकचोटि मैले बुझिसकेपछि त्यो फर्मेट अनुसार जाने नै हो हामी। अब यो कुरा किन बनाउन किन सक्दैन होला र जस्तो लागेर मैले गर्न बाध्य भएँ। र म ठ्याक्कै अमेरिका थिएँ त्यतिखेर। अमेरिकाबाट आउने बित्तिकै सरहरूको जुन मलाई भेट्ने इच्छा अथवा एउटा एक खालको मिटिङ गरिसकेपछि हामीले यसरी जाँदैछौँ, के छ हजुरको विचार भनिसकेपछि पहिला कुरो the voice of Nepal भन्ने बित्तिकै अलिकति चाहिँ आत्तिए जस्तो पनि भयो, हो यो त यार यस्तो है, यो त राम्रो प्लेटफर्म हो, यसमा त जानै पर्छ भन्ने पनि भयो। तर त्यहाँ गइसकेपछि गर्न सक्छु कि सक्दैन भन्ने खालको पिर त थियो। तर होइन, मलाई जोजोले पनि कति राम्रो साथ दिनुभयो, मिलनाजीहरूले कति राम्रो साथ दिनुभयो, उदय दाले कति राम्रो साथ दिनुभयो, अब उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो, मैले पनि आफ्नै तरिकाले म आफ्नो प्रस्तुत गर्छु भन्ने भइसकेपछि त्यस्तो रमाइलो लाग्यो मलाई, त्यस्तो गाह्रो त्यो लागेन।
खेम दाइ, अब यत्रो सिजनदेखि नै सुरुवातदेखि सिजन 5सम्म एउटा कोच नहट्नु भएको कोच हुनुहुन्थ्यो प्रमोद खरेल। अब तपाईँ आउने बित्तिकै प्रमोद खरेल हट्नुभयो होइन, मनमुटावको कारणले हो कि भने यो उब्जित भएको छ होइन।
म आउने बित्तिकै होइन, म होइन, त्यो एउटा यत्तिकै मान्छेले सामान्य मान्छेले कुरा बनाए त्यस्तो होइन, त्यो पटक्कै होइन। म आएर प्रमोद दाई हट्ने भन्ने कुरा हुँदैन र म भोलि मेरो ठाउँमा अर्को को आएर म हट्ने भन्ने कुरा होइन। सबैको आफ्नो काम कार्य व्यस्त अब एग्रिमेन्टका कुराहरू हुन्छन्, नीति नियमका कुराहरू हुन्छन्। त्यो भइसकेपछि त्यस्तो केही छैन। दाईलाई त्यत्तिकै सम्मान छ, दाईलाई माया गर्ने फ्यान फिलिङ असाध्यै राम्रा छन्। त्यो स्वाभाविक पनि हो। फेरि दर्शक श्रोताले जसलाई माया बढी गरिन्छ अनि उहाँ चाहिँ हुनैपर्छ भन्नु एउटा त्यो उहाँको राम्रो पक्ष पनि त हो नै। त्यो हिसाब त्यस्तो होइन, म आएर दाई हट्नु पटक्कै होइन र भोलि कोही आयो भने म हट्ने भन्ने होइन, होइन। फेरि एउटा चेन्जेबल पनि त हो नि, सधैँ चिज एउटै चिज देखिरहँदा एउटै चिज अरू अरू पनि विधाबाट आउन पाउनुपर्छ भन्ने पनि हो कि। फेरि मेरो प्रमोद दाई हट्नुको कुरामा होइन कि अरू अरू विधा, म मात्र म परेँ या नपरे छोड्नुहोस्, अरू कुनै अरू अरू क्षेत्रबाट पनि अरू कलाकारहरू अरू कोचहरू आएको राम्रो। र अनि एउटा त्यो हेर्ने बेलामा पनि रङ्गीचङ्गी देखिन्छ होइन, अलि अलि राम्रो देखिन्छ, अलि सिँगारिक देखिन्छ। त्यो हिसाबले त्यही नै हो। दाइहरूलाई त मेरो अलरेडी सम्मान छँदैछ नि।
दर्शकहरूलाई यो पनि आह्वान गर्न चाहेँ, यो हट्ने हटाउने भन्ने यसमा खेला हुँदैन, व्यस्तताका कारण आउने जाने भइरहन्छ। अब थोरै पछिल्लो समय ढलाइरहनु भएको छ, गीत मार्फत अधिकांश नेपालीहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई ढलाइरहनु भएको छ।
अब सफलता प्राप्त भइसकेको लाग्छ कि के लाग्छ त यतिखेर यो क्षणमा आएर चाहिँ?
यो त सुरुवात हो, यो सुरुवात हो। सफलता यति छिट्टै सफलता मानेर चाहिँ काँधमा काँध र हातमा हात राखेर बस्न थाल्यो भने त सङ्गीतले सराप्छ होइन। मेरो यो सुरुवात हो। मैले अझै धेरै राम्रो राम्रो सङ्गीतहरू गर्नु छ, शब्दहरू बनाउनु छ, गीतहरू गाउनु छ। मैले सबै क्षेत्रलाई चाहिँ प्रतिनिधित्व गरेर गीतहरू बनाउनु पर्ने छ। त्यो भएको भएर अझै मलाई ज्ञान गुणका आवश्यकता छन्, अझै मलाई विवेकका आवश्यकताहरू छन्, साङ्गीतिक ज्ञानहरूका आवश्यकता छन्। यी सबै चिजहरू म अझै सिक्दैछु, बुझ्दैछु र मैले जानेको कुराहरू अरूलाई पनि सिकाउँदैछु, बुझाउँदैछु।
जस्तो त अब हल्ला हो के हो यथार्थ के हो त थाहा छैन, सिक्दै गरेको छु, भर्खर उब्जिँदै गरेको छु भन्नुभएको छ, तैपनि एउटा हल्ला सुनेको छ तपाईँसँग सहकार्य गरेको गायिका हुनुहुन्छ शान्तिश्री परियारसँग चाहिँ मनमुटाव भएको छ, झैझगडा छ, पानी बारबारको सम्बन्ध छ भन्ने सुनिन्छ नि दाइ, के हो खासमा?
होइन, छैन, त्यस्तो केही पनि होइन। त्यो अब अस्ति एउटा इन्टरभ्यूमा मैले हल्का कुरा जाने त मैले उहाँलाई भने होइन, उहाँ जस्तै अरू पनि थुप्रै गायक गायिका हुनुहुन्छ, यस्तो पनि जान्न सकिन्छ। सर्जकहरू यो पनि हो है, कहिलेकाहीँ उहाँका गुणगान गर्दै पनि केही फरक पर्न जाँदैन। म आफ्नो मेरो आफ्नो लागि बोले होइन, मलाई पुग्दो छ, मेरो लागि पुग्दो छ। शान्तिजी आफैमा राम्रो गायिका हुन् होइन, सबैले मन मुटुमा सजाएकी गायिका हुन्, मलाई पनि मनपर्ने गायिका हुन्। सँगसँगै सुनिता बुढा छेत्री हुनुहुन्छ, अन्य थुप्रै अहिले नयाँ नयाँ कस्तो राम्रो राम्रो गायिकाहरू आउनु भएको छ। त्यस्तो छैन, त्यस्तो केही पनि होइन। कहिले जीवनमा कसैलाई नराम्रो भन्ने भनेर हिँड्ने मान्छे होइन, तर के के सिद्धान्तहरू मात्र मलाई अलिकति त्यो केलाइदिएको मात्र हो, मैले हल्का एउटा भाइब्स मात्र दिएको हो कि हेर्नुहोस् है यस्तो पनि हो है भन्न खोजेको मात्र हो। तर त्यो चाहिँ शान्तिजीलाई भने होइन, त्यसरी नलिनु होला। कुनै पनि यो एउटा यस्तो छ कि एउटा गीत एउटा चरम ठाउँमा पुग्छ अनि केही न केही एउटा त्यो हल्ला आइहाल्छ, त्यो हामीले चाहेर होस् या नचाहेर होस्, ती सबै भ्रमहरू हुन्। मैले सबै गायकलाई उत्तिकै सम्मान गर्छु, कसैसँग दुश्मनी लिनु छैन, कसैसँग नराम्रो हुनु छैन, सबैको आफ्नो छ। सबैलाई शुभकामना।
जस्तो तपाईँ सहकार्य गरेको गीत अरेली काँडेले अहिले लोकदोहोरी क्षेत्रमा सबभन्दा टप धेरै हिँडिने हेरिने गीत बनेको छ होइन, यसले रेकर्ड नै ब्रेक गरिसकेको छ, लगभग आज भोलिमा यसले रेकर्ड लगभग ब्रेक गरिसकेको छ। यस्तो सहकार्य थियो, यति मिठो काम थियो, न सहकार्य हुँदै थियो, पछिल्लो समयमा अलि यही कुराहरूले सानसानो कुराले तपाईँ सुझाव दिनुभएको थियो होला, तैपनि कुरा चाहिँ गयो झैझगडामा भन्ने परिणत भयो होइन। सँगै सहकार्य हुन्छ कि हुँदैन के छ?
किन नहुने, हुन्छ, नहुने भन्ने त पटक्कै होइन, भइहाल्छ। उहाँको व्यस्तता बिजी पनि हुनुहुन्छ अनि म पनि बिजी नै छु। त्यही हो, सधैँ एकनासको नहुन सक्छ। साङ्गीतिक यात्राहरूमा सँगै सँगै कहिलेकाहीँ बग्न सकिँदैन होइन, कहिले सँगै कहिलेकाहीँ बस्न सकिँदैन, खान सकिँदैन, उठ्न सकिँदैन। त्यही हो, साङ्गीतिक कुरा पनि सधैँभरि उहाँको मात्र चाहिँ उहाँसँग मात्र गीत गाउनुपर्छ भन्ने छैन, उहाँले पनि मेरोसँग मात्र गाउनुपर्छ भन्ने छैन। विभिन्न गायिकाहरू सबैको आफ्नो रोजाइहरू हुन्छ। त्यही भएर मेरो त एउटा राम्रो जोडी पनि हो उहाँ, त्यस्तो केही छैन, राम्रै छ।
यो राम्रो जोडीको सहकार्य दर्शकहरूले हेर्न आतुर हुनुहुन्छ, फेरि पनि गर्नुहोला।
मजाले।
र अब भनिदिनुहोस् न त, जस्तो के कुरा भन्नुभएको थियो दर्शकहरूलाई अलिकति कौतूहलता लाग्न सक्छ, के कुराले चाहिँ यिनीहरू नबोल्या हो अथवा के भन्न खोजेको हो भन्ने लाग्न सक्छ, भन्नु न।
अब धेरै नसोध्नु कि फेरि यो धेरै त्यो के अरे चाहिँ के के कुराहरू त अब त्यो यति भनिसकेँ नि, त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ। नराम्रो हुनुपर्ने के थियो र त्यस्तो होइन।
सहकार्य राम्रो भएको छ, अहिले हिट चर्चामा हुनुहुन्छ नि। ओके, धेरै कुरा नगर्नु होइन, भनिहालेँ मैले, यो जोडीको सहकार्य फेरि हेर्न पाइयोस्, उत्कृष्ट होस्, फेरि सबै दर्शकलाई फेरि गीत मार्फत ढाल्ने खालको गीत होस्। अब अन्तिममा जाँदा जाँदा गायक अगाडि हुनुहुन्छ, एउटा गीत त मिठो सुनेर जानुपर्छ, ढले ढले नि जाउँ न,
कुन गीत गाउँ अहिले नयाँ छ, नयाँ गाउँ धेरै ढलिसक्यो मान्छे, वाक्क प्याक्क भइसक्यो होइन। ढल्दा ढल्दा मान्छे यसरी ढल्यो कि अनि के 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 भन्छन् यार आजभोलि त्यो कहिले काहीँ ठिक छ।
उठ्नै नसक्ने।
अब जामिन कलकत्ता ओढौली दुपट्टा, ए जामिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात। Thank you,
हाम्रो तर्फबाट पनि यहाँलाई पानको पात नै छ र सहकार्यको धेरै धेरै शुभकामना sir.
thank you, thank you, thank you so much.
Thank you so much.
धन्यवाद, धन्यवाद।